तपाईँले लेख्नुभएका किताबहरूको बारेमा अलिकति भनिदिनुहोस् न, कुन कुन छन्, कतिवटा निकाल्नुभयो?
मैले लेखेका किताबहरूमध्ये चाहिँ मेरो ब्रेड विनर भन्छौँ हामी चाहिँ सबभन्दा बढी लोकप्रिय र त्यसैको आधारमा मेरो चाहिँ आर्थिक स्थिति पनि चाहिँ सबल, अथवा आर्थिक स्थितिको चाहिँ यो के भन्छ यो दरो, यो ब्याकग्राउन्ड जुन छ नि, त्यो ब्याकग्राउन्ड भनेको त्यो त्यस्तो खालको पुस्तक भनेको एउटा पुस्तक छ मेरो चाहिँ, अरू त थुप्रै छन्। त्यसको नाम हो चाहिँ Speedy English Grammar and Composition भन्ने छ। त्यसको धेरै एडिसन भइसक्यो। त्यो पुस्तक चाहिँ 39 रुपियाँबाट सुरु भयो सुरुमा फर्स्ट एडिसनमा चाहिँ, अहिले 185 रुपियाँमा पुगिसकेको छ त्यो पुस्तक।
कति सालमा निकाल्नु भएको थियो त्यो?
अब त्यो एक्ज्याक्टली मलाई थाहा भएन, सम्भवतः त्यो चाहिँ मैले अब 28 सालमा सुरु गरेको थिएँ, 29 कि 30 सालतर्फ चाहिँ तिर त्यो पुस्तक निस्किएको थियो चाहिँ पहिले चाहिँ 29-30 सालतिर चाहिँ। अहिले 28औँ एडिसन त्यसको चलिरहेको छ चाहिँ त्यो पुस्तकको चाहिँ। त्यो अधिराज्यभरि नै पूर्वदेखि मेचीदेखि महाकालीसम्म चाहिँ त्यो पुस्तक चाहिँ लोकप्रिय छ विद्यार्थीहरूको माझमा चाहिँ, र राम्रै चलिरहेको छ त्यो पुस्तक चाहिँ।
कतिवटा निकाल्नुभयो अहिलेसम्म पुस्तकहरू?
त्यसको अलावा चाहिँ एउटा कम्युनिकेटिभ इङ्ग्लिस प्र्याक्टिस भन्ने छ, त्यो 9-10 को लागि। क्वालिटी इङ्ग्लिस प्र्याक्टिस बुक भन्ने निस्किएको छ। अब यो चाहिँ सिडिओ कसेट सहित छ चाहिँ यो कक्षा 8 को पनि, र यो कम्युनिकेटिभ इङ्ग्लिस प्र्याक्टिस भन्ने क्लास 9 र 10 को लागि हुन्छ। यो पनि अडियो कसेट सहित छ यो पुस्तकहरू चाहिँ। त्यसपछि मैले चाहिँ यो लोवर सेकेन्डरी लेभलको लागि चाहिँ Junior Speedy English Grammar and Composition भन्ने लेखेको छु। अनि एउटा चाहिँ इङ्ग्लिस टिचर सिरिज भन्ने लेखेको छु। त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज डेभलपमेन्ट, यो ELT मेटेरियलहरू हो चाहिँ, इङ्ग्लिस ल्याङ्ग्वेज डेभलपमेन्ट गर्ने मेटेरियलहरू चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज डेभलपमेन्ट 1 अनि 2 भन्ने छ, एक्सप्लोर इङ्ग्लिस भन्ने बुक 1 त्यो छ, इनरिच your vocabulary book 1 भन्ने छ, ELT quiz book 1 भन्ने छ।
हजुर।
यस्तै छन् चाहिँ किताबहरू चाहिँ। त्यसपछि चाहिँ यो एउटा मैले चाहिँ पोहोर सालै निकालेको त्यो चाहिँ एभ्रिडे इङ्ग्लिस कन्भर्सेसन भन्ने छ चाहिँ, त्यो बुक 1 टु बुक 8 त्यो कन्भर्सेसन हो चाहिँ, कन्भर्सेसन प्र्याक्टिसको लागि चाहिँ त्यो मैले तयार गरेको छु चाहिँ। र अहिले एउटा ग्रामरको सिरिजतर्फ चाहिँ अहिले काम गरिरहेको छु चाहिँ, काम गर्दैछु।
काम गर्दै हुनुहुन्छ। प्रकाशन र वितरणको काम पनि आफै गर्नुहुन्छ कि?
प्रकाशनको काम पनि म आफै गर्छु प्रायः चाहिँ, र वितरणको लागि मैले ठाउँ ठाउँमा वितरकहरू राखेको छु चाहिँ। र मेरो पूर्व मेचीदेखि महाकालीसम्म नेटवर्क भएको हुनाले चाहिँ त्यति गाह्रो त परेको छैन चाहिँ। अनि ठाउँ ठाउँमा चाहिँ यो होलसेलरहरू छन्, जस्तो काठमाडौँमा चाहिँ यो एमके पब्लिसर भन्ने छ चाहिँ, एमके पब्लिसर एन्ड डिस्ट्रिब्युटर भन्ने कोथाइटिङको हो, काठमाडौँमा छ।
हजुर। हजुर।
त्यस्तै विभिन्न ठाउँमा क्षेत्रीय होलसेलरहरू पनि छन्, त्यस्तै चलिरहेको छ।
यो प्रकाशन र वितरणको काममा कतिको समस्याहरू आइपर्छन्? तपाईँलाई पनि समस्या आइपरेका होलान्, तपाईँले आफूले भोग्नु परेका समस्याको बारेमा छन् भने बताइदिनुहोस् न।
यो प्रकाशनभन्दा पनि वितरण, प्रकाशन गर्नु चाहिँ सजिलो छ। यसमा के भनिन्छ भने लेख्नुभन्दा चाहिँ प्रकाशन गर्नु गाह्रो, प्रकाशन गर्नुभन्दा चाहिँ मार्केटिङ गर्नु गाह्रो, अनि मार्केटिङ गर्नुभन्दा पनि चाहिँ पैसा कलेक्सन गर्नु गाह्रो, सबभन्दा गाह्रो त्यो छ।
वितरण।
पैसा कलेक्सन गर्नु सबभन्दा गाह्रो छ चाहिँ। बिक्री भएको पनि पैसा चाहिँ असुल उपर गर्नु गाह्रो छ। त सबभन्दा गाह्रो भनेको चाहिँ पैसा कलेक्सन गर्नु, पैसा असुली गर्नु चाहिँ। अब मैले चाहिँ मेरो एउटा सानै छ पब्लिकेसन भएको हुनाले मैले त्यति म्यान पावर राखेको छैन। अनि फोनकै माध्यमबाट चाहिँ पैसा कलेक्सन हुन्छ चाहिँ, अर्डर पनि फोनबाटै हुन्छ, फोनबाट अर्डर आयो फोनबाटै चाहिँ, अनि ब्याङ्कबाट मार्फत चाहिँ पैसा आउँछ चाहिँ। तर गाह्रो छ। पहिला त म चाहिँ घुम्ने गर्थेँ, आफै घुम्थेँ।
आफै घुम्नु।
3-4 वर्ष पहिला चाहिँ प्रत्येक 2-2 महिनामा म चाहिँ मेची टु महाकाली घुम्ने गर्थेँ चाहिँ। अनि निस्क्यो। त्यति बेला म काठमाडौँ बस्दैन थिएँ। काठमाडौँ बसेको चाहिँ बसाइँ सरेर आएको 8-9 वर्ष भयो मेरो चाहिँ सपरिवार आएको चाहिँ।
पुरानो घर?
पुरानो घर चाहिँ मेरो राजविराज हो, सप्तरीको सदरमुकाम राजविराज हो।
हजुर।
मेरो बढी चाहिँ कार्यथलो चाहिँ त्यतै हो। यो पुस्तकहरू सबै चाहिँ उतै निस्किया हो चाहिँ।
ए।
मैले टिचिङ पनि उतै गरेँ, 27-28 वर्ष मैले उतै टिचिङ गरेँ चाहिँ, माध्यमिक विद्यालयतर्फ टिचिङ गरेँ। त्यो टिचिङकै सन्दर्भमा चाहिँ यी पुस्तकहरूको रचना मैले गरेको हुँ चाहिँ। त्यति बेला चाहिँ म दुई दुई महिनामा घुम्ने गर्थेँ चाहिँ, मेची टु महाकाली, अनि 15-20 दिनको चाहिँ लाग्थ्यो चाहिँ। 15-20 दिनमा चाहिँ अब पूर्वतिर गयो 15 दिन, अनि पश्चिमतिर गयो 15 दिन, 15 दिन, अनि यसरी 3-3 महिनामा 2-2 महिनामा चाहिँ घुमिरहेको थिएँ म चाहिँ।
15 दिन।
तर यो पछि विभिन्न समस्या, खास गरेर चाहिँ यो अपहरणको समस्या, त्यो समस्याहरूले गर्दाखेरि चाहिँ त्यो डरले गर्दाखेरि मैले छोडेँ, त्यसो जानै छोडेँ चाहिँ।
छोड्नु
अब खालि फोनकै भरमा मात्रै कारोबार हुन्छ चाहिँ।
कारोबार हुन्छ। यो पाइरेसी अर्थात् यो नक्कली किताबहरू छापेर यो बिक्री गर्ने, यो बजारमा पुग्ने क्रम कस्तो समस्या छ, के छ सर यो?
ओ नक्कलीको त कुरै नगर्नुहोस्। ओ त्यो समस्याबाट त म चाहिँ भोगिसकेको छु समस्या। मैले मेरो यो खास यो जुन छ स्पिड इङ्ग्लिस ग्रामरको त पाइरेसी चाहिँ भइराखेको छ र अहिले पनि भइराखेको छ। एकचोटि मैले जनकपुरमा चाहिँ त्यो समातेर चाहिँ कारवाही गरेँ, सिडिओ अफिसमा गएर चाहिँ अनि लिखित कारवाही गरेँ मैले चाहिँ, निवेदन दिएर चाहिँ। त्यसपछि अब त्यहाँको मान्छेहरू मिलेर चाहिँ मलाई अनि आफ्नै अरू प्रकाश के भन्छ यो बुक सेलरहरूले चाहिँ त्यसलाई चाहिँ यसो गरेर सबैजना मिलेर मिलाइदियो चाहिँ। 15,000 रुपियाँ जरिमाना तिर्यो उसले। अब त्यो कारवाही गरेपछि बल्ल चाहिँ केही त्यो काम गर्नेहरू चाहिँ डराए। अहिले त्यसपछि मत्थर भयो चाहिँ। तर बेला बेला मलाई आइरहन्छ कि तपाईँको किताबको पाइरेसी चाहिँ फलाना ठाउँमा पाइरेसी छ, अब त्यसको पछि कति लाग्ने म चाहिँ, त्यस कारण चाहिँ ल ठिकै छ, अब यसो खबर गर्दै गर्नुहोस् भन्छु। तर यो पाइरेसी त एउटा ठुलो समस्या हो लेखकहरूको लागि, प्रकाशकहरूको लागि।
हजुर।
यो चलेको किताब जुन छ त्यसको पाइरेसी भइहाल्दो रहेछ। यहाँ अब पाइरेसीलाई रोक्ने यो कपिराइटको नियमहरू त छन्, तर त्यति चाहिँ प्रभावकारी भएको छैन।
प्रकाशन अनि यो वितरणमा पनि यति ठुलो लगानी गर्नुभएको छ, यता टिचिङ पनि गरिराख्नु भएको छ, कसरी व्यवस्थापन मिलाउनुहुन्छ गर्नुहुन्छ?
अब यो टिचिङ चाहिँ र लेखन यो दाजुभाइ जस्तो भावनाले चाहिँ त्यति गाह्रो भएन मलाई। र यो टिचिङले सघाउ पुर्याउँदो रहेछ लेखनलाई चाहिँ। जस्तो मैले भने नि यो मेरो वर्क, मैले यो ट्युसन पढाउँदा म पहिला चाहिँ धेरै ट्युसन पढाउँथेँ चाहिँ। ट्युसन सप्तरीमा बस्दाखेरि चाहिँ त्यति बेला पुरानो शिक्षा पनि थियो। अनि ट्युसन पढाउँदाखेरिको अनुभवबाट त्यो एउटा वर्कसप जस्तो भयो चाहिँ, त्यो वर्कसपबाट निस्किएको अनुभवको आधारमा मैले यो तयार गरेको छु, यो किताब तयार गरेको छु,
यस्तै।
यो किताब तयार गरेको। त्यसकारण टिचिङले चाहिँ सघाउ पुर्याउँदो रहेछ लेखनलाई चाहिँ। विद्यार्थीको यथार्थ समस्या के हो, त्यो समस्यालाई कसरी डिल गर्ने, कुन मेथडबाट प्रेजेन्टेसन गर्ने भन्ने नयाँ कुराहरू चाहिँ फुट्दो रहेछ चाहिँ टिचिङमा चाहिँ। र त्यसैले टिचिङ गर्ने मान्छेले चाहिँ लेखन गर्दाखेरि राम्रो किताब चाहिँ तयार हुन्छ जस्तो लाग्छ टिचिङ नगर्नेले भन्दा चाहिँ। किनभने टिचिङ नगर्नेले त खालि चाहिँ अनुभव के भन्छ, अनुभवको कमी हुन्छ, सिद्धान्तिक कुरा मात्र राख्छ उसले बढी चाहिँ आफूले पढेको कुरा।
अनुभव।
तर टिचिङ गर्नेले चाहिँ विद्यार्थीको समस्यालाई बुझेर त्यसअनुसार चाहिँ राख्दाखेरि त्यो विद्यार्थीको माझमा बढी लोकप्रिय हुने सम्भावना चाहिँ हुन्छ।
लोकप्रिय।
त्यसैले मलाई त्यसबाट चाहिँ कुनै त्यसले बाधा गरिराखेको छैन, सघाउने गरेर। र म धेरै कम मात्रै गर्छु टिचिङ चाहिँ। जस्तो म यहाँ चाहिँ एक पिरियड मात्रै पढाउँछु
हजुर।
र म पढाउँछु त्यो बेला त्यही केही अनुभव होस् भन्ने, यो आर्जनको लागि पढाउँदिनँ म चाहिँ,
अनुभव होस्। अनुभवका लागि।
अनुभवको लागि मात्रै पढाउँछु।